नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग वरिष्ठ भूगर्भविद डाक्टर सुधीर रजौरे हुनुहुन्छ। आज माघ 2 अर्थात् राष्ट्रिय भूकम्प सुरक्षा दिवस। माघ 2 गते 1990 सालमा महाभूकम्प गइसके पछाडि त्यसको सम्झना स्वरूप भूकम्पबाट बस्नको लागि पूर्व तयारी कसरी गर्नुपर्दछ र भौतिक संरचनाको निर्माणमा कति ध्यान दिनुपर्छ भन्ने उद्देश्यले राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। यो 27औं भूकम्प सुरक्षा दिवस मनाउने क्रममा 1990 माघ 2 गते दिउँसो 2:24 गएको भूकम्पको स्मृतिमा 2055 सालदेखि हरेक वर्ष यो मनाउन थालिएको हो र अहिले पनि पटक पटक नेपालमा भूकम्प गइरहेको छ। यस अगाडि जाजरकोटमा गएको भूकम्प होस् अर्थात् अर्को विनाशकारी भूकम्प 2072 सालमा गएको भूकम्प किन नहोस् र केही समय पहिले मात्रै चीनको तिब्बतमा गएको भूकम्पले पनि काठमाडौँ लगायत देशका विभिन्न क्षेत्र हल्लायो र मानिसहरू भागाभागको स्थिति पनि सिर्जना भयो। र यो भूकम्प आउनु पूर्व तयारी हामीले कस्तो अपनाउनुपर्छ र भूकम्पले पूर्व सूचना दिएर आउँदैन र यससँग प्रविधिहरू अझैसम्म बनिसकेका छैनन् र केही अलर्टहरू अर्थात् भनौँ सङ्केत दिन सक्ने उपकरणहरू नबनेका भने त्यति प्रभावकारी हुन सकिरहेका छैन। आज हामी समग्रमा भूकम्प सुरक्षा दिवसको सन्दर्भमा भूकम्पसँग सरोकार राख्ने विषयमा कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
हजुर ठिक छ।
अब खानी तथा भूगर्भ विभागमा यहाँले लामो समयसम्म कार्य गरेको 28 वर्ष होइन, लामो समयभन्दा पनि यो 3 दशक जति यहाँले कार्य गर्नुभयो र अहिले रिटायर हुनुभएको छ।
28 वर्ष। हजुर हजुर।
हामी 1990 सालको भूकम्पको स्मृतिमा आज राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ। यो दिवसको रूपमा मनाउँदाखेरि यसले ल्याउने मानिसमा ल्याउने यसले तरङ्गहरू के के हुन सक्छन्, यो दिवस किन मनाउने हो खास?
भूकम्प भन्ने कुरा न हामी रोक्न सक्छौँ न यसको भविष्यवाणी गर्न सक्छौँ। अहिलेसम्म भूकम्पको भविष्यवाणी गर्न सक्ने प्रविधिको विकास भइसकेको छैन। अब भूकम्पबाट बच्ने भनेको हाम्रा संरचनाहरू भूकम्प प्रतिरोधी हुनु पर्यो, त्यो मुख्य कुरो। र आजको दिनले हामीलाई सबभन्दा याद दिलाउने के भने त्यो बेलाको दुःखद सम्झना, जसमा धेरै मान्छेहरूको मृत्यु भएको थियो काठमाडौँ उपत्यकाभित्र र बाहिर समेत गएर धेरै धेरै मानिसहरूको मृत्यु र जनधन के सम्पत्तिको पनि ठुलो क्षति भएको थियो। त्यो फेरि नदोहोरियोस् भनेर सबैलाई झकझकाउनको लागि मनाउने गरिएको हो। र 2055 सालदेखि भन्नुभयो, 2055 सालदेखि मनायो, अहिले कति 34 वर्ष भयो कि होइन, 34 30 वर्ष पुगेको छैन है। त्यसको सबभन्दा ठुलो लेसन भनेको हामी चाहिँ भूकम्प हामीलाई थाहा दिएर आउँदैन, यसका पूर्व सङ्केतहरू पनि त्यति भरपर्दा छैनन्, छन् त छन्, त्यति भरपर्दा छैनन्। र सबभन्दा ठुलो कुरो के भनेदेखि हामीले भूकम्प रोक्न सक्दैनौँ, भविष्यवाणी गर्न सक्दैनौँ, भूकम्पबाट बस्ने नै हो। त्यसैको सम्झनामा र त्यस्तो घटना नदोहोरियोस् भनेर सम्झनाको लागि घचघच्याउनलाई मनाउने गरिएको छ।
अब यो स्मृतिमा यो दिवस मनाउने होइन, एक दिन यो दिवस हामी मनाउँछौँ र त्यसपछि बिर्सिन्छौँ।
हजुर
जब भूकम्प आउँछ अनि त्यसपछि फेरि यसबारेमा चासो, चर्चा होइन, बहसहरू हुने गर्दछन् होइन।
हजुर
यो पूर्व तयारीको अवस्थालाई हामीले कुन कुन माध्यमबाट चाहिँ यसलाई अलिकति चनाखो बनाइरहन सक्ने, भनौँ न। अब भूकम्प आउँछ, अस्ति चिनको तिब्बतमा गयो, त्यसपछि फेरि मानिसहरू चनाखो भए होइन, अनि काठमाडौँ लगायत देशैभरि यसले चाहिँ हलचल ल्यायो।
हजुर हजुर।
अब यसभन्दा अगाडि जाजरकोटमा गएकोले त्यति काठमाडौँमा त्यति थाहा भएन होइन।
काठमाडौँ त्यति क्षति भएन। हजुर
अब यो जब भूकम्प आउँछ त्यसपछि मात्रै यसको चाहिँ बारेमा चाहिँ हामी छलफल गर्छौँ, चर्चा गर्छौँ होइन।
पूर्व तयारीमा चाहिँ हामीले के के गर्नुपर्ने हो?
मानव स्वभाव नै हो है, घटना घटेपछि केही समय चाहिँ मान्छे चनाखो हुन्छ र बिस्तारै त्यो बिर्सिँदै जान्छ, मानव स्वभाव नै हो। अब यसको लागि सबै नै चनाखो हुनुपर्छ, सरकारदेखि लिएर नागरिक समेत चनाखो हुनुपर्छ। सरकारको काम भनेको कानुन बनाउने हो, कानुन कार्यान्वयन गर्ने निकायहरूले त्यो कानुन कार्यान्वयन गर्नु पर्यो। जस्तो नक्सा पास छ, नक्सा पासको काम त अहिले नगरपालिकाहरूबाट हुने गरेको छ, गाउँपालिकाबाट पनि सायद हुन्छ होला। र त्यो बाहेक घर बनाउने त धेरै जसो घरहरू त रेजिडेन्सियल घरहरू हुन्छन्, त्यो भनेको नागरिकहरूकै हुन्छ। नागरिकहरू पनि मेरो घर कस्तो छ, कस्तो बनिराखेको छ, नक्सा पास गरेर मात्र हुँदैन, त्यहाँ मेटेरियल कस्तो युज भइराखेको छ र त्यो स्ट्यान्डर्ड अनुसार जुन डिजाइन गरिएको हुन्छ त्यो स्ट्यान्डर्ड अनुसार घर बनिराखेको छ कि छैन भनेर प्राविधिकहरूबाट सुपरभिजन पनि गराउनुपर्छ। त्यसमा चाहिँ अलिकति कमजोरी छ भन्ने मैले सुनिराखेको छु।
भनेको यो भौतिक संरचना बनाउने क्रममा मापदण्ड विपरीतका संरचनाहरू अहिले पनि बनिरहेका छन्।
नक्सा पास हुन्छ, नक्सा पास हुन्छ, त्यसो बनाउने मान्छेहरू त त्यति जान्ने मान्छेहरू नहुन सक्छन्। हुन त विभिन्न निकायहरूले डकर्मीहरूलाई तालिम दिइराखेको छ, तैपनि त्यो म्यान पावर हामी सबैलाई आवश्यक नहुन सक्छ। अनि त्यसपछि के भनेदेखि फलानु घर नजिकैमा कुनै घर अलि पहिला बनेको त्यो केही पनि भएको छैन, स्ट्यान्डर्ड चेन्ज हुँदै जान्छ, त्यो किन मैले चाहिँ त्यत्रो खर्च गर्ने, यो घर बनेकै छैन त, पहिलाको कोडबाट पनि यो घर बनेकै छ भने नयाँ कोडमा किन जाने भनेर पनि त्यस्तो सोचाइ मान्छेहरूमा रहने गरेको देखिएको छ। त्यो बाहेक घर डिजाइन गरे अनुसार बनेको छ कि छैन, डन्डीहरू प्रयोग भएको छ कि छैन, त्यसमा सिमेन्ट अनि त्यो उसको मिक्सचर त्यो रेसियो कस्तो छ, त्यो सम्बन्धित घरधनी अथवा त्यो को छ, ओनर को छ होइन, त्यो हेर्नुपर्छ। यसको चाहिँ राम्रोसँग अनुगमन स्थानीय सरकारबाट पनि हुनुपर्ने देख्छु म।
अब अहिलेको समयमा चाहिँ मानिसहरूले कम लगानीमा राम्रो आवास अथवा भौतिक संरचना बनोस् भन्ने चाहना लगानीकर्ताको पनि हुन्छ, अब जसको सम्पत्ति हो त्यसमा उसको चाहना पनि हुन्छ।
हजुर हजुर हो हुन्छ
त्यो मात्रै गरेर भएन। तर अहिलेको समयमा चाहिँ अब एउटा चाहिँ यो सबै मापदण्ड पुर्याएर गर्ने कम्पनीहरू पनि छन् होइन, भवन बनाउने कम्पनीहरू पनि छन्, कोही चाहिँ आफू खुसी बनाउने मानिसहरू पनि छन्।
हजुर
सामान्य एउटा चाहिँ घर बनाउने मानिसहरूले जिम्मा दिएपछि त्यसरी पनि बन्ने प्रचलन हाम्रो त सामान्य रूपमा त्यही नै हो नि होइन।
हजुर
ठुला ठुला संरचना बनाउँदाखेरि त्यो अलग्गै मापदण्ड लागू भएको पाउँछौँ होइन।
हो
त्यसमा पनि अब सरकारी संरचनाहरूमा पनि त्यो गुणस्तरीयतामा त्यति ध्यान नदिएको कुराहरू पनि हामी सुन्छौँ होइन। त्यो ठेक्कापट्टा दिने क्रममा लगानीको हिसाबले गर्दाखेरि त्यहाँ चाहिँ यो के भन्ने त्यो मिलेमतोको हिसाबमा पनि त्यस्तो हुने गरेको हामी पाउँछौँ होइन। यसको अनुगमन चाहिँ कसरी हुने? भवन निर्माण गरिसकेपछि हुने कि त्यो बन्दै गर्दाखेरि हुने हो?
यो बन्दै गर्दाखेरि हुनुपर्छ त्यो अनुगमन चाहिँ। अनुगमनको पाटो अलिक कमजोर छ भन्ने मैले साथीहरूबाट बुझेको छु, किन म विज्ञानको क्षेत्रको मान्छे हो म है, खाद्य तथा भूगर्भ विभागमा काम गरेँ मैले, म विज्ञान क्षेत्रको मान्छे हो। तर साथीभाइहरूसँग बुझ्दाखेरि के देखिन्छ भनेदेखि नक्सा पास हुन्छ, तर नक्सा अनुसारको चाहिँ त्यो निर्माण कार्य हुँदैन, त्यसमा चाहिँ कम्प्रोमाइज हुन्छ, नागरिकहरू आफै पनि कम्प्रोमाइज गर्नुहुन्छ, किनभने त्यो सुपरभिजन गराउँदाखेरि अलिकति कस्ट बढ्न जान्छ। त्यो पनि एउटा फ्याक्टर छ जस्तो लाग्छ यसमा।
त्यसको लागि भनौँ न, अब एउटा चाहिँ हामीले आफ्नो क्षति आफै निम्ताइरहेका रूपमा पनि यसलाई बुझ्न सक्छौँ होइन।
एक्ज्याक्टली।
यो जबसम्म भूकम्प आउँदैन तबसम्म त त्यो ठडिन्छ, तर सानो भूकम्पले पनि त्यसलाई चाहिँ धक्का दिन सक्छ, त्यसको क्षति पछि फेरि बेहोर्नुपर्छ।
हजुर हजुर
यो कुरा चाहिँ बुझ्दा बुझ्दै किन त्यसो गरेका होलान्?
हजुर। त्यो मानव स्वभाव एउटा हुन्छ, कमभन्दा कम खर्चमा बनाउने, त्यो घर भत्केको छैन, मेरो घर किन भत्केला र म पनि त्यसरी बनाउँछु भन्ने हुन्छ। तर के भनेदेखि जस्तो 2072 सालको भूकम्प भयो, त्यो त हामी केन्द्रबिन्दु गोर्खा रहे तापनि है हामी मुनि नै त्यो विस्थापन भएको थियो। त्यसै कारणले गर्दाखेरि अब एक किसिमले भन्यो भने हाम्रो मुनि पनि एउटा केन्द्रबिन्दु थियो भन्न सक्छौँ है। त्यसरी बुझ्नु, किनभनेदेखि गोर्खाको भूकम्पले गोर्खा केन्द्रबिन्दु भएकोले काठमाडौँमा त्यत्रो भूकम्प त्यस्तो क्षति नपुर्याउनु पर्ने कतिपयले भन्नुहुन्छ। तर के भनेदेखि केन्द्रबिन्दु पो त्यहाँ, केन्द्रबिन्दु भनेको त भूकम्प जान सुरु हुने स्थान अथवा रकमा रप्चर हुन सुरु हुने स्थान हो त्यो है। तर त्यो त के कहाँसम्म पुग्यो, दोलखासम्म पुग्यो होइन।
पश्चिमदेखि पूर्वसम्म त्यो जमिन डिस्प्लेस हुँदै जाँदाखेरि हामी मुनि पनि डिस्प्लेसमेन्ट भयो त्यो है। क्वेसन के थियो अरे?
अब यो एउटा चाहिँ हामीले चाहिँ भौतिक संरचना निर्माण गर्दाखेरि होइन, जुन एउटा चाहिँ लगानीलाई जोगाउनपट्टि लाग्दाखेरि होइन, त्यसले क्षति बढाउन सक्छ भन्ने कुरालाई ख्याल गर्दैनौँ।
हजुर
अब त्यो मानवीय स्वभाव यहाँले भन्नुभयो, अघि यहाँले भनेको जस्तो यो गोर्खा केन्द्रबिन्दु बनाएर भूकम्प गएर यसले चाहिँ देशैभरि पनि क्षति पुर्यायो होइन।
हजुर।
अब यो भूकम्पको प्रकृतिलाई हामीले कुरा गर्दाखेरि अब भन्ने त हाम्रो यो भूगोल चाहिँ भूकम्पको अत्यधिक जोखिमयुक्त भूगोलको रूपमा हामी लिइरहेका छौँ। यति भन्दा भन्दै पनि हामीले चाहिँ त्यसलाई त्यति पालना गरेको हामी पाउँदैनौँ होइन। राज्यतर्फबाट त्यो कमजोरी भइरहेछ अथवा नागरिक स्तरबाट त्यो कमजोरी भइरहेछ, कहाँबाट कमजोरी भइरहेछ?
राज्यतर्फबाट कानुन बनेकै छन्, गाइडलाइनहरू बनेकै छन्, तर घर बनाउनु कसले त नागरिकले हो। नागरिकले आफ्नो लागि त आफू पनि त जिम्मेवार हुनु पऱ्यो नि होइन। भोलि अब घर बनाउने नाममा धराप त बनाउनु भएन नि, त्यसको लागि धेरै कष्ट पनि पर्दैन, बढी पर्दैन। 10%सम्म बढी नर्मल घर बनाउने 10% बढी खर्च पर्छ भन्ने मैले सुनेको छु होइन। 10% प्लस खर्च गर्न त तयार हुनु पऱ्यो, अथवा त्यही साइजको घर बनाउनु पऱ्यो।
अहिले हामीले बनाइरहेको भौतिक संरचना अथवा एउटा आवासीय क्षेत्र भनौँ अथवा व्यक्तिगत घर भनौँ होइन, त्यो घर चाहिँ हामीले भूकम्प प्रतिरोधी बनाइरहेका छौँ अथवा हाम्रो संरचनाहरू भूकम्प प्रतिरोधी छन् सबै?
हजुर। पहिलेभन्दा त धेरै प्रतिरोधी मान्नुपर्छ मेरो व्यक्तिगत विचारमा, किनभनेदेखि जुन घरहरूले 2072 सालको भूकम्प धाने है, त्यो पक्कै भूकम्प प्रतिरोधी छन्। तर एउटा अरू कुरा के बिर्सिनु हुँदैन भनेदेखि हामीले सबै भूकम्प त्यो प्रकृतिका न भूकम्पको क्यारेक्टरिस्टिक भन्छ त्यो प्रकृतिको नहुन सक्छ। त्यो भूकम्पमा के भयो भने एउटा हामी लक्की मान्नुपर्छ, हाई फ्रिक्वेन्सी डोमिनेट थिएन, हाई फ्रिक्वेन्सी डोमिनेट थिएन। हाई फ्रिक्वेन्सी डोमिनेट नभएपछि कम उचाइका घरहरूमा क्षति कम हुन्छ।
त्यो भनेको चाहिँ के हो? त्यसलाई चाहिँ हामीले प्राविधिक रूपमा चाहिँ यसलाई बुझ्यौँ भने त्यसलाई चाहिँ सरलीकृत गर्दाखेरि के हो?
हजुर। जस्तो अब भनौँ न, मैले गरेको एउटा अध्ययनमा 4 तलासम्मका घरहरूलाई क्षति पुर्याउने खालको फ्रिक्वेन्सी काठमाडौँमा चाहिँ ड्याम्पिङ भयो, त्यो डिक्रिज भयो। काठमाडौँ भ्यालीभित्र पसेपछि त्यो डिक्रिज भयो सोइलले, काठमाडौँ सोइलले है, त्यो एम्प्लिफिकेसन डिएम्प्लिफिकेसन भयो भनौँ, बेटर टर्मिनोलोजी त्यो हुन्छ। तर त्योभन्दा हाई, त्योभन्दा लो फ्रिक्वेन्सीहरू फेरि एम्प्लिफाई भएको छ, जसले गर्दाखेरि अल्गो घरहरूमा अलिक बढी क्षति भएको देखिन्छ। त्यसैले भूकम्पले सबै ठाउँमा एकै प्रकारको क्षति हुन्छ भन्न सकिँदैन। कस्तो संरचना निर्माण भए, त्यहाँको जियोलोजी कस्तो छ, जियोलोजी पनि एउटा फ्याक्टर हुन जान्छ। र अर्को के भने भूकम्प आफै पाकिस्तानमा भूकम्प गयो 2005 सालमा हो कि जस्तो लाग्छ, यत्रै म्याग्निच्युडको हो अथवा यो 0.1 0.2 कम हो, त्यहाँ धेरै मान्छेको मृत्यु भयो कि क्यारेक्टरिस्टिकै फरक थियो जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ सानो घरहरू क्षति बढी क्षति हुने खालको कम्पन त्यहाँ त्यो फ्रिक्वेन्सी कन्टेन्ट थियो जस्तो लाग्छ त्यहाँ, तर नेपालमा त्यो थिएन है। तर हामी सधैँभरि हामी कहाँ यस्तै भूकम्प जान्छ भन्ने पनि छैन।
अब यो भूकम्प गइसके पछाडि होइन, त्यो केन्द्रबिन्दुले चाहिँ वरपरको क्षेत्रलाई प्रभाव पार्ने त भइ नै हाल्यो।
हजुर।
गोर्खाको बार्फा केन्द्रमा जाँदाखेरिको अवस्था हेर्ने हो भने त काठमाडौँ लगायत देशैभरि गयो, त्यो केन्द्रले त केही पनि फरक पार्दो रहेछ। त्यसको शक्ति चाहिँ कति छ भन्ने कुराले निर्धारण गर्ने हो।
एकपल्ट फेरि यो क्वेसन रिपिट गर्नु।
जस्तो गोर्खा केन्द्रबिन्दु बनाएर चाहिँ भूकम्प गयो नि 72 सालमा, त्यो क्षेत्रभन्दा पनि अन्यत्र क्षेत्रमा पनि त्यसले चाहिँ ठुलो क्षति पुऱ्यायो होइन, पूर्वतिर होइन।
हजुर। जस्तो पूर्वतिर भन्न खोज्नुभयो होइन?
अब अस्तिको चिनको भूकम्प तिब्बतमा जाँदाखेरि नेपालमा पनि हल्लायो, काठमाडौँ पनि हल्लियो होइन, तर त्यसले क्षति पुऱ्याएन।
हजुर।
हल्लिन त यस्तोसँग हामीले पनि महसुस गऱ्यौँ, यहाँले पनि महसुस गर्नुभयो होला होइन।
हजुर, गरेँ।
यो भूकम्पको प्रकृति चाहिँ कस्तो कस्तो हुँदो रहेछ?
पहिला गोर्खा भूकम्पको बारेमा कुरा गरौँ। मैले अघि पनि भनेको थिएँ, केन्द्रबिन्दु भनेको that is nothing, त्यो केही पनि होइन। केन्द्रबिन्दु भनेको पहिला जमिन फुट्न कहाँ सुरु भयो, जमिन भूगर्भमा जमिन फुट्न कहाँ सुरु भयो, त्यो पोइन्ट मात्रै हो। तर त्यसको त्यसलाई के डिस्प्लेसमेन्ट कुन डिरेक्सनमा भयो है, रप्चर सुरु भयो तर कुन डिरेक्सनमा गयो त्यो? अब पूर्वतिर बढी क्षति भयो, कारण के भने रप्चर गोर्खामा रप्चर भयो, त्यो फुट्दै पूर्वतिर आयो है, त्यसले डिरेक्टिभिटी इफेक्ट भन्छन्, त्यो डिरेक्सनमा बढी क्षति हुन्छ। त्यहाँ चाहिँ इनर्जी बढी, यहाँको इनर्जी पनि कन्ट्रिब्युट गरिरहन्छ, यहाँ हरेक पोइन्टबाट कन्ट्रिब्युट गरिरहन्छ, त्यो कारणले बढी क्षति हुन्छ। अनि साउथमा, काठमाडौँको साउथमा त्यति खासै क्षति भएको देखिएन है, त्यहाँनिर गएर स्टप भयो। जस्तो 160 बाई 50 किलोमिटर अथवा 40 किलोमिटरमा मात्रै त्यो सोर्स एरिया त्यसको भयो। हामीले केन्द्रबिन्दु ठुलो भूकम्प गइसकेपछि यदि हामी नजिकमा छौँ भने केन्द्रबिन्दुभन्दा हामीले चाहिँ सोर्स एरिया हेर्नुपर्छ। अब के अरे साउथ टिबेटको कुरा आयो, म बिहान चिया पिइरहेको थिएँ उठेर, अनि वाक जाने तयारीमा थिएँ, अनि हल्लियो जस्तो लाग्यो, ए रुक्ला भनेको त रुक्न, अझ हल्लाउनु थाल्यो। अनि के भयो भनेदेखि के क्लिक गर्यो भनेदेखि अलि बेरसम्म हल्लायो। अनि यही क्षेत्रमा त मलाई शङ्का भएन, किनभने 2072को भूकम्पले यहाँ धेरै इनर्जी रिलिज गरिसक्यो। अनि मलाई शङ्का पश्चिममा चाहिँ एउटा ठुलो भूकम्प जाने सम्भावना छ भनेर अहिलेसम्मको अध्ययनले देखाएको छ।
हो।
पश्चिममा मैले मेरो बुवाआमालाई फोन गरेँ, हामीले थाहा पाएनौँ भने पनि सक्यो, त्यतातिर होइन। त्यो पूर्वतिर मेरो छोरा थियो, मैले त उसलाई फोन गरेँ, तराईमै थियो। अनि हल्लाउनु त हल्लायो, बिस्तारै हल्लायो भने भनेपछि पक्कै साउथ टिबेट हुनुपर्छ भने त्यसो पनि हामी अनुमान गर्न सक्छौँ है, किनभने इन्स्ट्रुमेन्टले दिनलाई टाइम लाग्छ। इन्स्ट्रुमेन्टले हुन त अटोमेटिक पनि अहिले भइरहेछ, अटोमेटिक धेरै रिलायबल त हुँदैन। अब त्यसले यहाँको कम्पन जस्तो काठमाडौँमा त्यसको कम्पन चाहिँ लङ पिरियडको थियो, एकदम हाई फ्रिक्वेन्सीको थिएन कि बिस्तारै हल्लाएको थियो।
धेरै बेरसम्म आइरह्यो, बिस्तारै बिस्तारै।
त्यहाँबाट आउँदाखेरि हाई फ्रिक्वेन्सी बाटोमै सकिहाल्यो।
अब यो यहाँले 2072 को भूकम्प र अहिलेको यो तिब्बतको भूकम्प तुलना गर्नुभएको छ, त्यसलाई चाहिँ यहाँले महसुसको हिसाबले यो कहाँ गयो भन्ने कुरा अनुमान लगाउनु भयो होइन।
हजुर,
अब यो 72को भूकम्पले काठमाडौँ उपत्यका अथवा जति यहाँ शक्ति सञ्चय भएर राखेको थियो जमिन मुनि, त्यो चाहिँ घट्यो होइन। त्यसको चाहिँ क्षतिलाई कम गर्नको लागि 72को भूकम्पले राम्रैसँग काम गरेको छ। अब आउने भूकम्प होइन त्यो चाहिँ अलिक कमजोर हुन्छ भन्न सक्छौँ।
यस तत्काल गयो भने कमजोर हुन्छ होइन। जस्तो 102 वर्ष 200 वर्षपछि गयो भनेदेखि अलि अलि स्ट्रङ हुनसक्छ। तत्काल चाहिँ त्यति ठुलो म्याग्निच्युडको भूकम्प चाहिँ यही क्षेत्रबाट है पश्चिममा जाला, पूर्वमा जान सक्छ, जाने सम्भावना छ होइन। र यही क्षेत्रबाट तत्कालै त्यत्रो भूकम्प जाने सम्भावना चाहिँ कम छ।
यही क्षेत्र भनेको चाहिँ नेपालभरि कि?
गोर्खा भूकम्पको स्रोत एरिया भन्न खोजेको, स्रोत क्षेत्र भन्न खोजेको यो गोर्खादेखि लिएर दोलखासम्म र दक्षिणमा काठमाडौँको साउथ रिमसम्म, त्यो भन्न खोजेँ मैले।
भनेको 72 सालको भूकम्पले चाहिँ अब अर्को भूकम्प चाहिँ अलिक ठुलो आउने सम्भावना चाहिँ टर्यो होइन उसो भए?
तत्कालको लागि चाहिँ, तत्कालको लागि टर्यो, तत्कालको लागि टर्यो।
भूगोल शास्त्रको हिसाबले चाहिँ त्यो भन्न मिल्यो। तर हामीले सुनिरहेका छौँ नि पश्चिम नेपालमा चाहिँ भूकम्पको त्यहाँ चाहिँ जान सक्ने सम्भावना धेरै लामो समय भइसकेको छ त्यो क्षेत्रमा नगएको होइन, त्यसले गर्दाखेरि त्यहाँ कुनै पनि बेला जान सक्ने भनेर त्यो आशंका गरिएको छ, आकलन गरिएको छ, त्यो सत्य हो?
हजुर हजुर, हो हो, सत्य हो त्यो। अहिलेसम्मको अध्ययनहरूबाट, अहिलेसम्मको नोन हिस्टोरिकल अर्थक्वेकबाट त्यसको आधारमा भन्नुपर्दाखेरि र यदि कुनै डिस्ट्रक्टिभ अर्थक्वेकहरूको रेकर्ड त्यहाँ चाहिँ मिस भएको छैन भनेदेखि करिब करिब 500 वर्ष नागिसक्यो है। हिमालय क्षेत्रमा प्रत्येक साल 2 सेन्टिमिटरको स्ट्रेनिङ भइरहेछ, लगभग 10 मिटर जतिको चाहिँ डिस्प्लेसमेन्ट हुनुपर्छ है। त्यो 10 मिटरको डिस्प्लेसमेन्ट भनेको दुईवटा 8.2 जति हुन आउँछ है। एउटै सेगमेन्टमा फुट्छ अथवा दुईवटा सेगमेन्टमा फुट्छ त्यो थाहा छैन। सानो सानो फुट्यो भनेदेखि राम्रो हो, किनभने धेरै ठुलो भूकम्प आउँदैन, धेरैले ठुलो भूकम्प आएन भने कम क्षति हुनसक्छ। तर कत्रो जान्छ भने कसैले भन्न सक्ने अवस्था छैन, किन पुरानो डेटाहरू कतिपय सबै कुरो सबै सही नहुन पनि सक्छ, किनभने इन्स्ट्रुमेन्टहरू त थिएन त्यो बेला 500 वर्ष अगाडि। त्यो डिस्ट्रक्सनको आधारमा त्यो बेला चाहिँ यो यति म्याग्निच्युडको हुनसक्छ भनिएको हो। ठुलो भूकम्प जाने सम्भावना त्यहाँ छ।
अब अहिलेको समयमा नि हामीसँग भएका उपकरणले कहाँ कहाँ गएको भूकम्पहरू चाहिँ मापन गरिरहेको छ, कुनै ठाउँमा चाहिँ ठुलै भूकम्प जाँदाखेरि पनि त्यो त्यता मात्रै थाहा हुने, अन्यत्र थाहा नभने अवस्था रहन्छ कि रहँदैन, होइन?
सानो भूकम्प जाँदा कि ठुलो भूकम्प जाँदा?
ठुलो भूकम्प जाँदा।
ठुलो भूकम्प जाँदा तपाईँ हामीले थाहा नपाउन सक्छौँ, तर इन्स्ट्रुमेन्टले थाहा पाउँछन्।
ए।
जस्तो भनौँ अमेरिका, युरोप जहाँ गए पनि इन्स्ट्रुमेन्टले थाहा पाउँछन् है, हाम्रो इन्स्ट्रुमेन्टले थाहा पाउँछन्। हामी कहाँ गएपछि विश्वभरिका अरूले थाहा पाउँछन्। त्यो किन त्यो ग्राउन्ड भाइब्रेसन जतिसुकै सूक्ष्म भए पनि ठुलो भूकम्प छ भने रेकर्ड गर्छन् इन्स्ट्रुमेन्टले। अझ त्यो के भने त्यो जुन भाइब्रेसन छ त्यो 3-4 साइकल पनि लगाउँछ पृथ्वीको, त्यस्तो हुन्छ।
यो उपकरण चाहिँ हामीसँग कतिवटा छ त? कहाँ कहाँ गएको भूकम्पलाई चाहिँ हाम्रो उपकरणले चाहिँ रेकर्ड गरेर राख्छ?
नेपालभित्रको हो भनेदेखि कम्तीमा 2 सम्मको है, विश्वभरिको हो भनेदेखि त्यो डिस्टेन्स हेरेर 5.5 देखि माथि
भनेको बाहिर गएको भूकम्पको हल्लाइ अथवा धक्का पनि
हामी रेकर्ड गर्छ। नेपालमा रेकर्ड हुन्छ त्यो।
नेपालमा रेकर्ड हुन्छ, होइन?
हजुर,
जस्तो अस्ति चिनमा गएको भूकम्प पनि रेकर्ड भयो, त्यो चाहिँ उता जति रेक्टर स्केलको मापन गरिएको थियो यहाँ पनि त्यति नै हुन्छ कि फरक हुन्छ?
रेकर्ड हुन्छ। यो यस्तो हुन्छ म्याग्निच्युड। यो धेरै मैले मिडियाहरूमा धेरै विवाद देख्छु मैले, ए उसले यति भन्यो उसले यति भन्यो भनेर। कतिपय त्यहाँ के भने आफ्टर सकहरू पनि आइरहेको थिए, आफ्टर सक पनि रिपोर्ट गरिरहेको थियो इन्टरनेसनल एजेन्सीहरूले, त्यसमा पनि मान्छेहरू झुक्किए।
हो।
अनि हामी म्याग्निच्युडमा बढी ध्यान दिन्छौँ। म्याग्निच्युड धेरै प्रकारका हुन्छन्। जस्तो हामीले नेपालभित्रको अर्थक्वेक हामीले यहाँ नाप्न सक्छौँ अथवा हामीबाट अलि नजिक हुनेले लोकल म्याग्निच्युड नाप्न सक्छन्, तर अमेरिकाबाट लोकल म्याग्निच्युड नाप्न सकिँदैन। त्यसै गरी हामीले पनि अमेरिकामा भूकम्प गयो, युरोपमा गयो भने लोकल म्याग्निच्युड नाप्न सक्दैनौँ। त्यो बढी भए म्याग्निच्युड हुन्छ अथवा मोमेन्टम म्याग्निच्युड हुन्छ, त्यस्तो हुन्छ। अब यहाँ जुन एभाइलेबल हुन्छ त्यो वेभ, त्यो चाहिँ टाढा हुँदैन है, उनीहरूलाई एभाइलेबल हुँदैन र उनीहरूलाई एभाइलेबल हुने वेभ हाम्रै भूकम्पको पनि हामी कहाँ एभाइलेबल हुँदैन, त्यो त्यस्तो हुन्छ।
अब अहिलेको समयमा नि जुन पश्चिममा चाहिँ 22 दिनमा 11-12 पटक चाहिँ भूकम्प गएको रेकर्ड पनि मापन गरियो, होइन?
हजुर, हजुर,
यसको अर्थ चाहिँ हामीले के बुझ्ने हो?
यस्तो छ हेर्नुहोस्, अलिकति यो 82 देशान्तरभन्दा पश्चिमतिर 80 देशान्तरको बिचमा कम्प्लिकेटेड जियोलोजी छ। त्यहाँ तपाईँले यदि साइस्मिसिटी बेल्ट हेर्नुभयो भनेदेखि त्यो जस्तो साइस्मिसिटी डिस्ट्रिब्युसन म्याप छ नेपालको, त्यो हेर्नुभयो भने पनि 82 र 80को बिचमा र 82देखि पूर्वतिर फरक छ है। त्यहाँ 80 र 82को बिचमा दुईवटा बेल्ट देखिन्छन्, त्यसले आफै नै कम्प्लिकेटेड जियोलोजी छ, सब सर्फेसमा पनि देखाउँछ। त्यो बाहेक भौगोलिक नक्सा हेऱ्यौँ भनेदेखि त्यहाँ धेरै भौगर्भिक दरारहरू अथवा भ्रंशहरू छन्, जियोलोजिकल स्ट्रक्चर भनिन्छ, जियोलोजिकल फल्ट भनिन्छ जसलाई। त्यहाँ चाहिँ धेरै कम्प्लिकेटेड जियोलोजी छ, जियोलोजी स्ट्रक्चर पनि त्यसरी नै धेरै छन् त्यहाँ। त्यो कारणले कहिले कुनैमा जान्छ, कहिले कुनैमा गइराखेको हुनसक्छ। त्यो अलि बढी अर्थक्वेक मैले त्यो भूकम्प गएपछि खानी तथा भूगर्भ विभागको डेटा हेरेँ, पूर्वी क्षेत्रभन्दा पश्चिम क्षेत्रमा विगतदेखि नै अलि बढी भूकम्प गएको जस्तो देखिन्छ।
अब यो अहिलेको भूकम्प गइरहेको अवस्था र त्यहाँ चाहिँ जमिनमुनि शक्ति सञ्चय भइरहेको अवस्था, किनभने त्योभन्दा अगाडि ठुलो भूकम्प नगएकोले कारणले गर्दा त्यहाँ जान सक्ने सम्भावना, होइन, त्यो भूगर्भशास्त्रले त्यो बताउँछ।
हजुर हजुर हजुर
अब त्यो यदि चाहिँ त्यहाँ शक्ति सञ्चय भइरहेको छ र त्यसले चाहिँ आउन सक्ने भूकम्पले क्षति पुर्याउन सक्छ भन्ने आकलन गरिरहँदाखेरि त्यो क्षेत्रको भूबनौट र भौतिक संरचनालाई हामीले कसरी पालना गरिरहेका छौँ, त्यसलाई चाहिँ पूर्व तयारी रूपमा चाहिँ हामीले त्यसलाई आत्मसात गरिरहेको पाउँछौँ कि आए देखिन्छ भन्ने हिसाबमा हो?
हजुर, होइन मैले जस्तो यसको जवाफ मैले अघि पनि दिइसकेँ जस्तो लाग्छ होइन। यो चाहिँ सहरी विकास तथा भवन निर्माण विभाग अथवा नगरपालिकाहरूलाई सोद्धा अलि राम्रोसँग उत्तर आउँथ्यो होला। तर मैले बुझेअनुसार, मैले जानेअनुसार के भनेदेखि
होइन, यहाँले देख्दाखेरि भनौँ न त्यो स्टोरेज भएको आउन सक्ने अनि त्यसपछि त्यहाँ बनेका संरचनाहरू ठिकठाकैसँग भइरहेछ।
पहाडतिर गरिबी छ है, त्यो अनुसारका घरहरू छन् त्यहाँ। तैपनि लोकल मेटेरियल प्रयोग गरेरै पनि भूकम्प प्रतिरोधी घरहरू बनाउन सकिन्छ, नसकिने होइन। बिल्डिङ कोडहरू त्यसको लागि पनि गाइडलाइनहरू बनाएका छन्, बनाउन सकिन्छ। तर के भने त्यहाँको मान्छे त्यसको महत्त्व बुझ्नु पर्यो। भूकम्प गएपछि अलि झकझक्याएको अलि मान्छे सतर्क त हुन्छन्, तर जसमा पैसै छैन भने उसले कसरी बनाउने होइन?
त्यो त राज्यतर्फबाट चाहिँ त्यहाँ सहयोग हुनु पर्यो।
राज्यको तर्फबाट गरिदिनुपर्छ, गरिराखेको पनि छ जस्तो लाग्छ मलाई है, ठाउँ ठाउँमा गरिराखेको पनि छ जस्तो लाग्छ त्यो उसको। र अरू अब तराईतिर हेर्दाखेरि पनि बाहिरबाट हामीले हेर्दाखेरि त राम्रै देखिन्छ, फ्रेम स्ट्रक्चर घरहरू देखिन्छन्, कुरो के आउँछ भने क्वालिटी कन्ट्रोल छ कि छैन त्यहाँ है, त्यसमा ध्यान दिनु पर्यो।
त्यसमा चाहिँ ध्यान दिनु पर्यो। पूर्व तयारी भनेको त्यही नै हो होइन। अब हुन सक्ने सम्भावित क्षतिलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरामा चाहिँ चनाखो हुनु पर्यो।
त्यही नै हो त्यसको। हजुर, पूर्व तयारी भनेको अहिले के भनेदेखि भूकम्प प्रतिरोधी संरचनाहरू बनाउनु पर्यो, अनि त्यो भूकम्प जाँदाखेरि के गर्ने है त्यति तयारी गर्नु पर्यो, कम गर्न सक्छौँ।
त्यति तयारी गऱ्यो भने चाहिँ क्षति चाहिँ हामीले कम गर्न सक्छौँ।
र अर्को फ्याक्टर के हुन्छ भनेदेखि भूकम्प कुन बेला जान्छ
थाहा हुँदैन।
होइन, कुन बेला जान्छ त्यसमा डिपेन्ड गर्छ। दिउँसो गयो भने धेरै जसो मान्छेहरू त घर बाहिर हुन्छन्, काममा हुन्छन् होइन, त्यसले पनि क्षति, मानवीय क्षति चाहिँ कम गर्न सक्छ। राति गयो भनेदेखि त भयावह हुनसक्छ। त्यसो बर्सातमा गयो भने पनि भयावह हुनसक्छ। आशा गरौँ त्यसरी चाहिँ बर्सातको बेलामा चाहिँ भूकम्प नजाओस् गए पनि।
हस् हस्, हामीसँग समय सकिएको छ। यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। यहाँलाई मलाई यो मौका दिनुभयो त्यसको लागि म आभारी छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ भूगर्भविद डाक्टर सुधीर रजौरी। आज माघ 2 भूकम्प सुरक्षा दिवसको सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।
व्यक्ति।